नमस्ते, म रामकृष्ण परियार। म अहिले चाहिँ यो काठमाडौँ बुढानिलकण्ठ नगरपालिका अन्तर्गत वडा नम्बर 3 को यो पौडेल चोकमा छु। यो चाहिँ ठ्याक्कै पौडेल चोक हो। बुढानीलकण्ठबाट मन्दिरबाट सिधै माथि आएपछि यो चाहिँ पौडेल चोक भनेर चिनिन्छ। यो ठ्याक्कै यो चोकमा आएपछि पौडेल चोक हो। र यहाँ एकदम वातावरण एकदम राम्रो छ। यस्तो किसिमको भ्यूहरू छ है, ठक्क लाएर चाहिँ यो चाहिँ यो नेसनल पार्कको छेउ राम्रो खालको ठाउँ छ। अब हामी यो बाटो तलबाट आउँदा बुढानीलकण्ठ ठ्याक्क मन्दिरबाट माथि आउँदा चाहिँ उकालो उकालो पर्छ र अनि माथि मोहन पोखरी जाने बाटो पनि यही हो। म चाहिँ आज वाकिङको क्रममा यहाँ आइपुगेको थिएँ र अनि यो पौडेल चोक कहाँ हो त भनेर देखाउनलाई चाहिँ मैले एउटा भिडियो बनाएँ। यो पौडेल चोक हो, यो ठ्याक्क बुढानीलकण्ठ। म यहाँ तल जाँदैछु। यहाँ यसरी पढ्ने विद्यार्थीहरू यताउति सबै आउँदैछन्। यो बाटो चाहिँ पौडेल चोक लगायत मोहन पोखरी जानु पनि ठ्याक्क मिल्यो। मोहन पोखरी जाने बाटो पनि हो यो। यहाँको भ्यूहरू राम्रो छ। यी यता यस्तो राम्रो भ्यूहरू छ। यो पौडेल चोकबाट माथि गएपछि, यहाँबाट केही माथि गएपछि चाहिँ ठ्याक्क मोहन पोखरी आउँछ। मोहन पोखरीबाट माथि गएपछि यो आनी गुम्बा लगायत बागद्वारहरू जाने चाहिँ ठाउँ छ। यसो माथि पर्छ, यो ठ्याक्क माथि पर्छ। र चाहिँ मैले एउटा कहाँ यो पौडेल चोक र मोहन पोखरी जाने बाटो कता हो भनेर देखाउनलाई मात्रै एउटा सानो क्लिप बनाएको। अब यस्तो छ, बाटो पनि राम्रो छ। यहाँ मोटरहरू, गाडीहरू, मोटरसाइकलहरू सबै सरर आउँछ। ए राम्रो छ बाटो। मैले देखाउन खोजेको चाहिँ मोहन पोखरी जाने बाटो कता हो भनेर चाहिँ मान्छेहरू बुढानीलकण्ठ आएर अलमल पर्छन्। बुढानीलकण्ठ मन्दिर आएर अल्मलिनु पर्दैन। यो निलो पुल यहाँबाट तल गएपछि ठ्याक्क निलो पुल आउँछ। निलो पुल आएपछि निलो पुलबाट सिधा माथि आएपछि यो यही बाटो नछोडिकन आयो भने ठ्याक्क चाहिँ पौडेल चोक, पौडेल चोकभन्दा एकैछिन माथि आज गएपछि चाहिँ ठ्याक्क मोहन पोखरी आउँछ। मोहन पोखरीमा चाहिँ त्यहाँ वार्डनको कार्यालय छ, त्यो वन कार्यालय। त्यो कार्यालयमा टिकट लिने अनि त्यहाँबाट विदेशीहरूको लागि चाहिँ गाइड पनि व्यवस्था छ त्यहाँ। नेपालीहरूलाई चाहिँ अब गाइड आवश्यक पर्दैन भनी चाहिँ त्यतिकै गयो हुन्छ। नभएदेखि गाइड चाहिँ चाहियो भने पनि अहिले बुढानीलकण्ठ नगरपालिकाले तालिम गराएर गाइड बुढानीलकण्ठमा चाहिँ गाइडहरू पाइन्छन्। यहाँ घरहरू पनि भिआइपी घरहरू छन्। यहाँ भिआइपी एरिया हो यो बुढानीलकण्ठ। जता गयो उतै भिआइपी छ बुढानीलकण्ठ। त्यस्तो खालको ठाउँ छ यहाँ। यहाँ चाहिँ मन्त्रीहरू अनि यो आर्मीका ठुला मान्छेहरू अनि प्रहरीका मान्छेहरू र काठमाडौँ रिङ रोडभित्रका पनि धनी मान्छेहरू, धेरै पैसा भएका मान्छेहरू चाहिँ बुढानीलकण्ठलाई नै मन पराउँछन्, किनभने यहाँ हावापानी एकदम राम्रो छ। त्यही भएर यदि यही एरियामा बस्न मन पराउने भएको हुनाले यस्ता किसिमका घरहरू हेर्नु त कस्तो राम्रो घरहरू छन्। यस्तो महँगा महँगा चाहिँ घरहरूको बनाएर बसेका त्यस्तो चाहिँ ठाउँ हो यो। र तपाईँहरूलाई मैले यो बुढानीलकण्ठको यो पानी मोहन पोखरी जाने बाटो चाहिँ चिनाएँ। र यो स्कुल, यहाँ स्कुल छ एउटा बाबा स्कुल, विद्यालय क्षेत्रभित्र। सर नमस्कार हजुर। मैले एकजना सरलाई भेटाएँ, सञ्चय कोषको सर हुनुहुन्छ। उहाँले मलाई ठुलो चाहिँ सहयोग गर्नुभएको थियो। उहाँको घर चाहिँ यहाँ माथि हो। र एकैछिनमा अब बन्द गरेर मैले गरेँ। सबैलाई नमस्कार है त।